प्रश्न संशयमा छ। मैले भन्नुको कारण चाहिँ यो हो। यसको बीचमा हामी निर्वाचनको कुरा गरिरहेका छौँ। चुनौतीको कुरा मुख्य हो भनेर अघि पनि मित्रले मलाई भन्नुभएको छ। त्यसकारणले पहिलो त मैले के भनेको भने हामी 2007 को दशकदेखि नै राजनीतिक मुद्दामा लड्दै लड्दै आयौँ। त्यति बेर संविधान सभाको प्रश्न चाहिँ मुख्य थियो। त्यसपछि 17 सालको घटना भयो, त्यसपछि राजनीतिक मुद्दाको प्रश्न मुख्य भएर आयो, किनभने दलहरू प्रतिबन्धित भए, राजाको हुकुमी शासन चाहिँ लादिन पुग्यो। त्यसबाट मुक्ति मूल मुद्दा भयो। त्यसबाट हामीहरू मुक्त भइसकेपछि पनि समाधान भएन। माओवादीहरूले हतियार उठाए र त्यो हतियार उठाउँदा माओवादीहरूले चाहिँ बटम लाइन अरू पनि केही मुद्दाहरू थिए, त्यसमा धर्मनिरपेक्षताको मुद्दा, गणतन्त्रको मुद्दा र संविधान सभाको मुद्दालाई चाहिँ मुख्य बनाए। अब त्यो भएपछि चाहिँ भइहाल्छ भन्ने कुरा भएपछि हामीले पनि हुन्छ भन्ने, वास्तवमा त्यो हुन्छ भन्नु पनि वास्तवमा हाम्रो तर्फबाट भएको राष्ट्रको विपक्षको कुरा थियो, किनभने उहाँहरूको फाइदाको लागि हामीले 601 सदस्यीय संविधान सभा बेहोर्यौँ। मैले थाहा पाएसम्म संसारमा एउटा मुलुकमा मात्रै आजसम्मको संविधान सभाको इतिहासमा यति ठुलो संविधान सभा छ, होइन भने यो नै संसारको सबभन्दा ठुलो संविधान सभा थियो। यसलाई पनि हामीले बेहोर्यौँ। वास्तवमा त्यो उहाँहरूले आफ्ना नेता कार्यकर्तालाई भागबण्डाका लागि गरेको रहेछ भन्ने कुरा समयले सिद्ध गर्यो। घटनाहरू घट्दै गए। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा आइयो र संविधान हामीहरूले पायौँ। छिमेकी राष्ट्रहरूलाई फेरि यो कुरा मन परेन, मुलुकमाथि चाहिँ नाकाबन्दी लादियो, सबै कुरा समाधान गर्दै गइयो। अहिले जे जेनजीको नाममा हामी सामना गरिरहेका छौँ, यसको र त्यसको बिचमा पनि कहीँ न कहीँ तालमेल हुन सक्छ भन्ने आशंका मसँग छ, किनभने विश्वव्यापी रूपमा त्यति बेरको भारत सरकारले चाहिँ यो संविधान सभाको प्रश्नलाई अस्वीकार गरेर मुद्दा बनाएको थियो। इभन इयुको बैठकमा पनि भारतले यस सम्बन्धमा एउटा संयुक्त विज्ञप्ति नै जारी गरेको थियो। समय बित्दै गयो, यस्ता कुराहरू हुँदै गए। त्यसपछि दलहरूले एउटा मुद्दा उठाए, त्यो के भने भरपर्दो बहुमत नपाएको हुनाले हामीहरू औद्योगिकरणमा जान सकेनौँ, सुशासन हुन सकेन, समृद्धि हुन सकेन, यस्तो कुरा भने। ल भएको त भनेर हामीले वामपन्थीहरूलाई 2/3 बहुमत पनि दियौँ, तर समाधान भएन। त्यसपछि हामी देखिरहेछौँ पटक पटक निर्वाचनहरू भइराखेका छन्। सबै कुराहरू न संविधान सभाले, न धर्मनिरपेक्षताले, न गणतन्त्रले, न सङ्घीयताले, कुनै कुराले पनि हामीलाई आश्वस्त बनाउँदै गरेको चाहिँ देखिएन। अब सङ्घीयताको कुरा गर्दाखेरि यति महँगो प्रणाली थियो, महँगो भए पनि हामीले ओके भनिदियौँ, किनभने दिगो समाधान हुन्छ र दिगो शान्ति हुन्छ भने भइगयो भन्ने हाम्रो अभिप्राय थियो। किनभने सङ्घीयता भनेको चाहिँ वास्तवमा पावर सेयरिङ मात्रै थियो र यो एकदम राम्रो व्यवस्था थियो। सङ्घीयता एकदमै राम्रो व्यवस्था हो, किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो नि त। हाम्रो जस्तो जातीय विविधता, भाषिक विविधता, भौगोलिक विविधता भएको मुलुकमा पावर सेयरिङ भन्दा राम्रो दिगो शान्तिको लागि अर्को विकल्प हुन सक्दैन थियो। तर अभ्यासले के देखायो भनेदेखि सङ्घीयता पनि उहाँहरूले आफ्ना भोका कार्यकर्ताहरूको पदीय व्यवस्थापनको लागि ल्याएको रहेछ। मधेस आन्दोलन, मधेसको अधिकार यस्तो भने त्यहाँ त मधेसवादी दलहरूले समानुपातिक सांसद तथा सभासदलाई चाहिँ दहेजमा वितरण गरेको पनि देखियो। हस्बेन्ड वाइफ त भए भए, सम्धिनी भेटमा पनि त्यो दिएको देखियो। त्यति विकृत बनाइयो यसलाई। यसबाट के देख्यौँ हामीले भनेदेखि सङ्घीयता पनि देशको लागि, सरोकारवालाको लागि, असन्तुष्टहरूको लागि ल्याएको भन्ने कुरा चाहिँ होइन रहेछ। त्यसपछि अन्त्यमा चाहिँ जेनजी विद्रोह भएको छ। जेनजीले पनि मैले देख्दा अँध्यारोमा नै माछा मारे जस्तो देखिन्छ। यो सबै कुरालाई आधार बनाएर उसले सिंहदरबार जलाइदियो, संसद भवन जलाइदियो र न्यायपालिका पनि जलाइदियो। औद्योगिक घराना र संरचनाहरू पनि विनष्ट भए। मलाई लाग्छ मुलुक दसौँ वर्ष पछाडि गयो। अब त यसलाई पनि हामीले ओके भनिदियौँ। वास्तवमा एक प्रकारको राष्ट्रिय अपराधी भनौँ न यसलाई, किनभने संसारमा कार्यपालिकामाथि आक्रमण भयो भने पनि दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ, एउटा न्यायपालिका, अर्को संसद भवन, यो दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ। भइगयो हामीले भन्यौँ, किनभने वास्तवमा तिनीहरू दण्डनीय त थिए, अदालतले कहिले फैसला नगर्ने। जस्तो अहिले पनि हामी यति भनिरहेछौँ, यो संसद पुनर्स्थापना सम्बन्धी मुद्दा यस नो भन्दै हुँदैन, यसमा के व्यवधान छ र? कि नो भनिदिनु कि यस भनिदिनु। तर उनीहरू पर्खेर बस्छन्, अँध्यारोमा चाहिँ माछा मार्ने, धमिलोमा माछा मार्ने अदालतको बानी चाहिँ अहिले पनि गएको छैन। उनीहरू जलेका छन्, तर उनीहरूलाई यसले थोरै पनि छोएको छैन। त्यसकारण उनीहरू दण्डनीय थिए भन्ने कुरामा म सहमत छु, तर संरचना जलाउनु भन्ने कुरा मिनबहादुरको गल्ती हुनसक्छ। मिनबहादुरमाथि कुनै दण्ड गरे पनि मलाई केही भन्नु छैन, केपी ओलीमाथि कुनै दण्ड गरे पनि केही भन्नु छैन। तर अब अहिले के भन्छन्, चुनाव हुन एक महिना बाँकी होला, नयाँ प्रतिनिधिहरू आउँछन्, तर चाहिँ प्रतिनिधिहरूको सम्मेलन गर्ने, संसद अधिवेशन हुने ठाउँ चाहिँ अहिले पनि हामीलाई प्राप्त छैन। भने ती महँगा सांसदहरूलाई कहाँ राखेर भात खुवाउने त हामीले? अनेक गर्दा पनि हामी सहेर आयौँ, तर उनीहरूमा सद्बुद्धि आएन। यो दुर्बुद्धिलाई कसरी सम्बोधन गर्ने भविष्यको चुनौती चाहिँ मैले देख्दा यही नै हो। समष्टिमा यो चुनौती हो। हामी जम्मैले पनि अलिकति जिम्मेवार भएर अलिकति सस्तो लोकप्रियता भन्दा पनि, आफ्नो जीविकाको कुरा भन्दा पनि राष्ट्रिय दायित्वको कुरालाई हामीले मध्यनजरमा राखेनौँ भनेदेखि हामीमाथिका चुनौतीहरू अझ बढेर जान्छन् भन्ने कुराले चाहिँ मलाई ज्यादा नै सताउँछ। त्यसकारण यिनै चुनौतीहरूको बिचमा हामी संविधान संसदको निर्वाचनको कुरा गरिरहेका छौँ। म अपेक्षा गर्छु चुनाव हुने नै छ, त्यो निष्पक्ष र निर्भय हुनेछ। जनताहरूले, मतदाताहरूले सही विवेक प्रयोग गर्नेछन् र राम्रा प्रतिनिधिहरूलाई माथि पठाउनेछन् र जे गल्तीहरू हामी हिजो गर्नबाट आदि थियौँ, भोलि हामीहरूले ती गल्ती गर्ने छैनौँ र भविष्यको गन्तव्य र बाटोलाई सही ढङ्गले अपनाउनेछौँ। मैले देख्दा अहिलेलाई भन्नुपर्ने कुरा यही नै हो। बाँकी कुरा केही साथीहरूको छ भने फेरि गरौँला। अहिले चाहिँ केपी ओलीबाट थाल्दाखेरि यदि उहाँ हुनुभयो भने त उहाँलाई जसरी नरसंहार गर्ने, यो सबै जेनजीहरूको दमन गर्ने इत्यादि भन्ने कुरा छ, त्यसबाट नै उहाँ सुरक्षित हुनुहुन्छ। पहिलो कुरा त उहाँलाई त्यो फाइदा छ। होइन भने भोलि उहाँले दण्डित हुनुपर्छ कि भन्ने प्रश्न चाहिँ छँदैछ र त्यो प्रश्नको जवाफदेहिता चाहिँ बालेन भए ठाउँमा आइपुग्छ। के त बालेन शाहले केपी ओलीलाई थुन्ला नि त भोलि। जस्तो अहिले जुन कार्की आयोगको कुरा छ, मैले सुरुमै भनेको थिएँ यो कार्की आयोगले यो सरकार हुँदासम्म आफ्नो अवधि बढाएको बढाइ लान्छ र अर्को सरकार आउनुभन्दा अगाडि प्रतिवेदन दिन्छ, त्यो दराजमा थन्किन्छ, त्यसले कुनै पनि काम गर्दैन। एउटै अवस्थामा मात्रै त्यसले काम गर्छ यदि आफ्नो अनुकूलको सरकार आयो भने। त्यो अनुकूलको सरकार बालेनको भए पनि केही फरक पर्दैन, त्यसले चाहिँ त्यहाँ अनुकूलता दिन्छ। अब गगन थापालाई
आयोगको म्याद पनि त 25 दिन थपियो हिजो सोमबार होइन, भनेपछि
भएन, मैले सुरुमै भनेको यिनीहरू यसरी नै गर्छन् भनेर, किनभने यो आयोग भनेको प्रायोजित थियो र यसले योभन्दा अर्को गर्ने कुरा नै थिएन।
फागुन 24 गतेसम्म थपियो।
अब अझ थपिन्छ यसको। मैले गएको हप्ता भनेको थिएँ, लाज केही लाग्दैन कि यिनीहरूलाई, म भनिरहेको छु थप्छन् भनेर थपिरहेछन् उनीहरूले। अब तेस्रो जुन गगन थापाको कुरा छ, सबभन्दा सुगम चाहिँ गगन थापालाई मात्रै छ।
चुनौती। तर अन्तर्घातको डर त छ नि।
अन्तर्घातको सर भयो भने त हारिहाल्छन्, चुनौती नै सामना गर्नु परेन।
गगनलाई हराएन भने म आत्मदाह गर्छु भन्दैछन् डाक्टर रमेश कुमार सिंहले, तपाईँले सुन्नुभएको
मैले शुभकामना दिएको छु उहाँलाई, किनभने चारचोटि सांसद भइसक्नुभयो, उहाँको माग पुरा होस्।
होइन? गगनलाई जिताएर उहाँलाई आत्मदाहसम्म पुर्याउनु पनि त सही नहोला,
अनि त्यो त उहाँको छनौट हो नि त,
डाक्टर साहबले के गगन हार्छन् जस्तो कुरा गर्नुभयो चुनाव?
अनि त्यो मलाई थाहा छैन। चुनावी कुरा मैले भन्नु हुँदैन। मैले यो अस्ति पनि धरानका साथीहरूले मलाई भन्दै थिए, मैले कहाँ हो बालेन शाहले जित्छन् भन्ने होइन। म कमजोर होला तर त्यति मूर्ख त छैन नि, कसले जित्छ भन्ने कुरा अहिले कसरी भन्न सकिन्छ? त्यो त मतदाताको कुरा हो। त्यो नि के हो यो?
कुनै निर्णय आएको त छैन होइन। गगनले यता चुनाव पनि हार्ने, अब विशेषमा आदेशमा भर्खरै नेतृत्वमा आएका गगन चाहिँ फेरि नेतृत्व छाड्न दबाब पनि पर्ला, चुनावबाटै जनअनुमोदन भएन भने त भन्ने कुरा क्या।
अब
यो आधिकारिक विषयमा विचार दिन्छन् सरहरू त कसरी हेर्नु भएको छ यसलाई?
अनि त्यो त पार्टीको कुरा पार्टी तहमा हो, जनताको कुरा जनता तहमा हो। अब अहिले चाहिँ निर्वाचन आयोगले नै सम्मति दिइसकेपछि अदालतको काम यही छ। विगत समयमा तपाईँले देख्नु भएको छ, नेकपा नामको पार्टी अलरेडी त्यहाँ दर्ता रहेछ ऋषि कटेलको नेतृत्वमा।
हो,
उनीहरूले धाक धम्की लगाएर त्यो दर्ता हुँदैन भन्दा भन्दै पनि लिएर त्यो दिने काम चाहिँ त्यो निर्वाचन आयोगले गर्थ्यो। अब त्यसपछि यो निर्वाचन आयोग भनेको यस्तै हो भन्ने हामीलाई पर्यो, किनभने त्यहाँ निर्वाचन आयुक्तहरू हुँदैनन्, त्यहाँ अख्तियारका आयुक्तहरू हुँदैनन्, त्यहाँ न्यायाधीशहरू हुँदैनन्, पार्टीका कार्यकर्ता। यो साह्रै दुर्भाग्यको कुरा हो नि त हाम्रो देशको।
यसको तपाईँको आशय त्यसो भए देउबा पक्षले नै भोलि काङ्ग्रेसको आधिकारिकता पाउन सक्छ भन्ने सङ्केत हो तपाईँको?
अनि त्योभन्दा पनि हाम्रो जुन निर्णय प्रक्रिया छ त्यो सन्देहास्पद छ, किनभने उनीहरू चाहिँ प्रोफेसनल छैनन्, उनीहरूमा चाहिँ त्यस्तो खालको संवैधानिक दायित्वको बोध कहिले पनि भएन होइन। खुल्लम खुल्ला जस्तो हुन् अहिले जो प्रधान न्यायाधीश हुनेवाला छन् तुरुन्तै उनी चाहिँ एक टर्म सांसद भइसकेकी व्यक्ति हुन्। लेमित नतिरिकन सांसद भइँदैन होला, पार्टीको नभइकन सांसद भइँदैन होला। अब त्यस्तो व्यक्ति न्यायाधीश भइसकेपछि जस्तो फैसला आयो भने पनि त्यसको के अर्थ हुन्छ र? यहाँ पुर्यायौँ हामीले चिजलाई।
संसद पुनर्स्थापनाको कुनै गुन्जाइस छ कि छैन? अब के होला, कसरी हेर्नु भएको छ? यो रिट त विचाराधीन छ नि त।
अब संसद पुनर्स्थापनाको मुद्दा चाहिँ अदालतले फागुन 22 गते गर्छ र यसको प्रयोजनशीलता सिद्धियो भन्छ।
ए त्यही
यस्तालाई न्यायाधीश भन्नु पर्यो नि हामीले। आश्चर्य छ नि त यो देशको कार्य प्रक्रिया त। त्योभन्दा अगाडि यसले केही पनि फैसला गर्दैन, सुतेर बस्छन् यिनीहरू।
र
विषयमा त हामीले भन्यो भने व्यक्तिगत हुन्छ,
हर्कको विषयमा भनिदिनुहोस् पहिला।
व्यक्तिगत विषय नभनौँ। फेरि सुरेन्द्र केसीले हर्क साम्पाङलाई हार्दिक होटलमै गएर ढोगे भनिदिन्छन् पत्रकारहरूले, जबकि म त्यहाँ गएकै हुन्न।
तैपनि तपाईँलाई लागेको के हो, उनी कस्ता नेता हुन्? माटो भनिरहेछन्, राष्ट्रियता भनेर हिँडिरहेछन्।
त्यो भन्नु सराहनीय कुरा हो, तर राजनीति चाहिँ यसमा शिष्टाचारहरू पनि हुन्छन्, यसमा संवेदनशीलता र जवाफदेहिताहरू पनि हुन्छन्। हर्क साम्पाङ र दुर्गा प्रसाईको शैलीमा मेरो भिन्न मत छ, उहाँहरूले उठाएका मुद्दामा मेरो पूर्ण सहमत छ, ती मुद्दाहरू प्रस्तुत गर्ने शैलीमा मेरो गम्भीर असहमति छ।
ए हजुर,
बारेमा त मलाई केही पनि आइडिया भएन, किनभने उनी बाहिर आउँदैनन्, मिडिया फेस गर्दैनन्।
सार्वजनिक बहसको लागि पनि तयार छैन भने
त्यस्तो देखिएपछि त्यस्तो मान्छेको सन्दर्भमा त के सामग्रीको आधारमा केही भन्ने र?
रवि लामिछाने भनिदिनुहोस् एकछिन है, मेरो सकेन। रवि लामिछाने कस्तो नेता हो?
अब रवि लामिछाने रङ ट्र्याकबाट आएका प्रतिशोधको शिकार भएका नेता हुन् भन्ने छु मैले।
गगन थापा पनि त
गगन थापा एउटा सम्भावना हुन्, राजनीतिबाट आएका हुन्, त्यो सम्भावनालाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई।